नमस्कार। मीन राशि हुनेहरू हजुरहरूले आफ्नो राशिफल सुन्नुहोला, त्यस्तै अन्य राशि हुनेहरूले मीन समक्ष यो भिडियो पुर्याउनु होला। हजुरहरूलाई 6 12 5 3 र 7 भाव एक्टिभ भएको समय छ, जसले गर्दा स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। यदि हेलचेक्राइ गर्नुभयो भने सामान्य समस्याले नै विकराल रूप लिन सक्छ। त्यही भएर एकदमै सचेत रहनु होला। त्यसै कारणले खानपानमा ध्यान दिनु होला। अलिकति तनाव, मानसिक थकान, टेन्सन, एन्जाइटी, डिप्रेसन यी कुराहरू बढ्न सक्छ कि हजुरहरूलाई। त्यही भएर सकभर मेडिटेसन ध्यान गर्नुहोला। दैनिक 10-15 मिनट कम्तीमा हिँड्ने डुल्ने गर्नुहोला, एकान्तमा, वन जङ्गलमा, पार्कमा जता हुन्छ त्यस्तै। सकभर ऋण लिने वा दिने काम नगर्नुहोला यस समयमा। लिन र दिनै पर्यो भने अलिकति सजग भएर गर्नुहोला, अन्यथा सानो सानो बात बिगार्नु पर्ने झमेलामा परिनु हुनसक्छ। त्यही भएर विशेष भनेको कुरा ऋण लिँदा दिँदा सचेत रहनुहोला, ख्याल गर्नुहोला होइन। वैदेशिक यात्राको सम्भावना एकदमै धेरै छ, लामो दीर्घ यात्राको सम्भावना पनि एकदमै धेरै छ है त। हजुरहरूलाई यस समयमा वैदेशिक यात्राको योग राम्रो छ, लामो दीर्घ यात्राको योग राम्रो छ। त्यस्तै विद्यार्थीहरूलाई चाहिँ खासै समय शुभ छैन। स्कुल लेभलको भाइ बहिनी होस् वा कलेज लेभलको साथीहरू हो, हजुरहरूलाई पढाइमा खासै रुचि छैन है त, त्यति ध्यान जाँदैन पढाइमा है त। त्यस्तै आत्मबल अलिकति बढ्ने समय छ कि एउटा राम्रो पक्ष भनेको आत्मबल बढ्ने भयो मीन राशिको। मीन राशि आत्मविश्वासी राशि होइन, आत्मबल धेरै भएको राशि होइन, तर यो समयमा चाहिँ आत्मबल बढ्ने समय छ। त्यस्तै भाइ बहिनी, छरछिमेक, भाइ बहिनी, छरछिमेक, आफन्त, साथीभाइ सबैको साथ सहयोग एकदमै धेरै मिल्ने समय छ मीन राशिलाई यो समयमा है त। त्यस्तै दाम्पत्य जीवनमा चाहिँ अनावश्यक झैझगडा हुन सक्छ, सानै कुराले पनि धेरै उग्र रूप लिने, एकदमै ख्याल गर्नुहोला आफ्नो पारिवारिक जीवनमा। त्यस्तै पढाइमा भन्दा सोसल मिडियामा धेरै रुचि जानाले, धेरै ध्यान जानाले चाहिँ अलिकति हजुरलाई हानि हुन सक्छ है त। मोबाइल, इन्टरनेट, टिकटक, फेसबुक के के एपहरू छन् सबै चलाउन मन लाग्ने, पढाइमा चाहिँ ध्यान फिटिक्कै नजाने, सचेत रहनु होला हजुरहरूलाई है त। राशिफलले सचेत गराउने काम मात्रै हो, मानसिक तनावले चाहिँ सताउनेछ, ध्यान मेडिटेसन गर्नु होला भनिहालेँ। हजुरहरूलाई अनलाइनबाट नयाँ प्रेम सम्बन्धमा जोडिन सक्ने योग छ क्या। अनलाइनबाट टिकटक होस् वा फेसबुक होस् वा इन्स्टाग्राम होस् वा जेसुकै होस्, अनलाइनबाट नयाँ प्रेम सम्बन्धमा जोडिन सक्नुहुनेछ। त्यही भएर जो जो युवा युवती प्रेम सम्बन्धमा अलरेडी हुनुहुन्छ हजुरहरू यो कुराबाट चाहिँ सचेत रहनुहोला, बस्नुहोला। जो जो प्रेम सम्बन्धमा हुनुहुँदैन हजुरहरूलाई त्यो चाहिँ खुसीकै खबर भन्नुपर्छ। त्यस्तै सामाजिक काममा धेरै ध्यान जाने भएको, हुन त मीन राशि सधैँ सामाजिक राशि हो, सामाजिक काममा एकदमै रुचि जाने राशि हो, तर यो समयमा अझै बढी सामाजिक काममा ध्यान जाने भयो। दान सहयोगमा हजुरको खर्च धेरै बढी हुने भयो, यो भनेको राम्रै हो। समयको खर्च होस् आर्थिक खर्च, दान सहयोगमा हजुरको धेरै राम्रो हुने भयो। हजुरलाई छोटो दीर्घ यात्रा गरिरहन मन लाग्छ, यता जाऊ उता जाऊ कता जाऊ, धेरै काम हुन्छ। माता पिताको स्वास्थ्यमा अलिकति ध्यान दिनु होला, माता पिताको रक्षा गर्नु होला, स्वास्थ्यमा ध्यान दिनु होला, खानपानमा ध्यान दिनु होला। यति गर्नुभयो भने हजुरलाई मीन राशि राशिफल भनेको त सल्लाह सुझाव दिने, सचेत गराउने माध्यम मात्रै हो। यति कुरामा सचेत गराउनु भयो, सचेत हुनुभयो भने हजुरहरूको यो समय एकदमै फलिफाप बन्नेछ।